ल साथीहरू, आजको हाम्रो भ्लग पार्ट 2 चाहिँ स्टार्ट भयो। हामी चाहिँ यहाँबाट नास्ता खाएर हिँड्ने क्रम जारी हुनेछ। अब यहाँदेखि हामी चाहिँ रामारोशन पुग्नेछौँ। त्यहाँसम्मको दृश्यहरू सबै देखाउनेछौँ। अहिलेलाई भने चाहिँ यो नास्ता खायो, यहाँ चाहिँ चना अन्डा अनि त्यो खाएर सिद्धिन लाग्यो। अब यहाँबाट हामी हिँड्न लाग्यौँ। ल केही भन्न चाहनुहुन्छ भने भनिहाल्नुहोस्। भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब। हेर्नुहोस्, यो गौथलीले हाम्रो नजिकै गुड लगाएको छ, यसरी बासिरहेको छ। यसको चाहिँ वासस्थानमा बच्चाहरू पनि छन्। यो दृश्य पनि तपाईँलाई देखाउनेछौँ। कति राम्रो चरा छ, एकदम गौथली हाम्रो नेपालमै पाउने चरा हो यो।
ल सानो बाबु।
हामी चाहिँ यहाँदेखि नास्ता खाएर अब हिँड्न लागेका छौँ। हामी दुईजनाको गठबन्धन छ अहिलेको यो चुनावी माहौलमा। गठबन्धनको व्यापार सुरु गरेका छौँ हामीले। सबै साथीहरूले हेरेर च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नबिर्सनु। हामीले चाहिँ यो जङ्गलको दृश्यहरू देखाइराखेका छौँ। यो चाहिँ लेकको तल्लो भन्छ यसलाई। अनि यो चाहिँ रोड, नेपालको विकास गाउँको रोड यस्तो छ, पहाडको इलाकाहरू। यो दृश्यहरू तपाईँहरूलाई देखाइरहनेछ। काँफलको बुट्टा हो, नेपालमा पाउने एकदम अर्ग्यानिक काँफल। यो चाहिँ माथि यो फल लागेको चाहिँ चिउता भन्छ। हेर्नुहोस्, यस्तो यस्तो ठाउँमा हिँड्नुपर्छ हामीले। त्यो चाहिँ पारी त्यो देखिने चाहिँ मङ्गलसेन हो, अछामको राजधानी। पारी जुन डाँडो देखिरहेको छ त्यो त्यहाँ चाहिँ मङ्गलसेन छ, सदरमुकाम ठुलो, एकदम अछामकै सबैभन्दा ठुलो बजार। हाम्रो साथी अगाडि छ फोनमा व्यस्त भएर हिँडिरहेको छ। रोडको निर्माण हुँदैछ यहाँ। यहाँ डोजरले चाहिँ रोडको निर्माण गरिरहेको छ। यसरी चाहिँ डोजरले पहाडको भिरलाई काटेर समतल बनाएर रोड बनाउने प्रयास गरिरहेको छ। त्यो दृश्य पनि तपाईँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ रोडे कुटानहरू भइरहेको छ मसिनद्वारा। यो चाहिँ रोड निर्माणको लागि हो। हेर्नु साथीहरू तपाईँले,
हामी चाहिँ अब यहाँ पहाडको एकदम अर्ग्यानिक काँक्रा काटेर खान लागेका छौँ साथीहरू। हेर्नुहोस् मजाले काटिरहेको छन्। यसलाई नुन खुर्सानी हरियो। तपाईँहरूलाई पनि खान मन लाग्छ भने कमेन्ट गर्नुहोला, कस्तो लाग्छ यो फल अर्ग्यानिक काँक्रो।
तिहारलाई।
ल काट्ने तरिका पनि यो नयाँ डिजाइनको छ। यो चाहिँ अछामको दर्ना भन्ने गाउँ हो साथीहरू। माथि त्यो डाँडातिर चाहिँ झरना छ एउटा, त्यो झरनामा हामी जानेछौँ।